हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीले समूह पाठका अभ्यासहरू सम्पूर्ण गरिसकेका छौँ है। अब चाहिँ इक्जाममा कसरी आउँछ त है, फाइनल इक्जाममा क्वेसन कसरी आउँछ त त्यसको बारेमा यहाँ छलफल गर्छौँ है। त्यसैले मैले हेर्नुहोस् त इक्जाम स्टाइल क्वेसन्स भनेर राखेको छु है। इक्जाममा कसरी आउँछन् त है, इक्जाममा कसरी आउँछन् र कसरी हामीले चाहिँ यी क्वेसनहरूलाई चाहिँ अटेम्प्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ हामीले जान्नुपर्छ है। एकदम ध्यानपूर्वक हेर्नुहोला, कपी पेन लिएर रेडी हुनुहोला है, अल्छी नमानिकन विद्यार्थी भाइ बहिनीहरू। ल अब सुरुवात गरौँ है। यो चाहिँ पहिलो क्वेसन चाहिँ पाठ्यक्रम विकास केन्द्रले राखेको क्वेसन है। सिडिसी भनेर राखेको छु नि मैले, त्यसैले यो पाठ्यक्रम विकास केन्द्रले यो क्वेसन राखेको छ, यसरी आउँछ है इक्जाममा भनेर पाठ्यक्रम विकास केन्द्रले, तपाईँहरूको जो पाठ्यक्रम बनाउँछ त्यो पाठ्यक्रम विकास केन्द्रले यो क्वेसन राखेको छ है। यसरी राखेको छ, हेर्नुहोस् त, एउटा भेनचित्र दिएको छ, एउटा भेनचित्र यहाँ साइडमा हेर्नुहोस् त, यो भेनचित्र दिएको छ, यो दिएको छ भेनचित्र है। यसपछि एमा सोधिएको छ उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेर यहाँ सोधेको छ। अब है यसमा भेनचित्र त्यहाँ साइडमा छ, हेर्नु होला। अब कसरी लेख्ने, एकको एको उत्तर भन्नुहोस् या समाधान भन्नुहोस्, एउटै कुरो है, उत्तर भन्नुहोस्। के भन्छ, उपयुक्त उपसमूहको परिभाषित गर्नुहोस्, उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ। त्यसैले के लेख्ने यहाँनिर टपिक उपयुक्त उपसमूह भनेर यहाँ टपिक लेख्ने है, उपयुक्त उपसमूह। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले पछाडिका भिडियोहरूमा है, भिडियोहरूमा मैले अलगै पनि परिभाषा परिभाषाको अलगै भिडियो पनि बनाएको छु है, परिभाषा परिभाषाको अलगै भिडियो पनि बनाएको छु र अभ्यासहरूमा पनि मैले यो उपयुक्त उपसमूहलाई परिभाषित या परिभाषा चाहिँ लेखिदिएको छु, त्यहाँबाट लेख्नु होला, म अलगै यहाँ लेख्दैन है, तिमीहरू त्यहाँबाट मजाले चाहिँ लेख्नु होला है, लेख्न सकिन्छ है। एकको बीको उत्तर है, यसरी नै लेख्नुपर्छ, फेरि खालि बी लेख्नु होला तपाईँहरू, बी के को बी बुझ्नुभयो नि, त्यसैले एकको बीको उत्तर भनेर लेख्नुपर्छ, कुन क्वेसनको बी हो त्यो लेख्नै पर्छ है, अल्छी नमानिकन। इक्जाममा पनि यसरी लेख्ने है, इक्जाममा लेख्ने तरिका यसरी नै। समूह एल है, समूह एलको अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। समूह एलको अनुपयुक्त उपसमूह, एल भन्नाले हेर्नुहोस् त, यो यहाँनिर हेर्नुहोस् त, यो एल भनेको, यो भनेको के हो, एल हो है। त्यहाँ हेर्नुहोस् त, यो गोलोभित्र, एलको गोलोभित्र के के छ भन्नुहोस् त। हो, अनुपयुक्त उपसमूह भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि सबै सदस्यहरू लिएर बन्छ अनुपयुक्त उपसमूह, केही मात्र होइन, केही मात्र लिएर बन्ने त उपयुक्त उपसमूह। त्यसैले अनुपयुक्त उपसमूह भन्नाले एलमा भएका सबै सदस्य लिएर एउटा समूह बनाऊ, उपसमूह बनाऊ, त्यही चाहिँ के हो त, अनुपयुक्त उपसमूह हो है। त्यसैले यसको अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ, लेखे पनि हुन्छ, समूह एलबाट बन्ने उपयुक्त समूह यस प्रकार छ भनेर लेखे पनि हुन्छ, डाइरेक्ट यसरी लेखे पनि हुन्छ है। एल एम दिएछ, एन बराबर मैले एउटा नाम दिएँ, ए एलमा भएका सबै सदस्य लेख्ने, के छ, ए छ, कमा बी छ, कमा सी छ, यो भइहाल्यो है। त्यसपछि एकको सीको उत्तर है, एकको सीको उत्तर, एकको सीको उत्तर के छ क्वेसन हेर्नुहोस् त। यदि समूह एमका सदस्यहरू आइओयु मात्र भएको भए एल र एम कस्ता समूह हुन्छन्, कारणसहित लेख्नुहोस् भनेको छ है। के मात्रै भएको भए ए के भनेको छ, आइओयु है, यो ए नभएको भए उता उताका हेर्नुहोस् त, आइओ के भनेको छ, इआइओयु होइन मात्रै भएको भए भनेपछि ए नभएको भए भन्नु खोजेको यसले होइन, के हुन्थ्यो भनेपछि एल र एम त खप्टिएका समूह हुन्थे, किन भन्दाखेरि यहाँ ए साझा भएर त यहाँ खप्टिएको समूह बनेको छ नि, भनेपछि यति मात्र भएका भए चाहिँ के हुन्थे, एल र एम खप्टिएका समूह हुन्थे है। एममा इआइओयु मात्र भएको भए समूह एल र एम कस्ता समूह हुन्थे, अलगिएका समूह, अलगिएका समूह हुन्छन्, भएको भए समूह हुन्छन्। अब के पनि भनेको छ यहाँ? कारण पनि लेख्नुहोस् भनेको छ है, कारण पनि लेख्नुहोस् भनेको छ। अब कारण पनि लेख्नु पर्यो है, कारण पनि लेख्नु पर्यो। किनकि यसो गर्दा भन्नाले बुझ्नुहुन्छ नि, यति मात्रै लेख्दाखेरि, यी सदस्यहरू मात्रै लेख्दाखेरि एम है, यसो गर्दा समूह एल र एममा कुनै पनि साझा सदस्य हुँदैन। किन चाहिँ अलगिएको हुन्छ? किनकि यसो गर्दा चाहिँ समूह एल र एममा कुनै पनि साझा सदस्य हुँदैन। साझा सदस्य नहुने बित्तिकै के भए त? अलगिएका समूह भए है। विद्यार्थी भाइ बहिनीहरू, यसरी चाहिँ बुझ्नु पर्यो। यो सिडिसीले दिएको क्वेसन है। अब हेर्नुहोस् त, क्वेसन नम्बर 2मा के भनेको छ? सर्वव्यापक समूह युका उपसमूहहरू ए र बीलाई भेन चित्रमा प्रस्तुत गरिएको छ। हेर्नुहोस् त, यतापट्टिको भेन चित्र हेर्नु, यसो भेन चित्रमा ए र बी युका उपसमूहहरूलाई यतापट्टिको यो गोलोभित्र ए हो, उताको गोलोभित्र के हो? बी हो है। भेन चित्रमा प्रस्तुत गरिएको छ। एमा हेर्नुहोस् त, समूह ए र समूह बी खप्टिएका वा अलगिएका कस्ता समूह हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। कस्ता समूह हुन् त यिनीहरू? कस्ता समूह हुन्? कारण लेख त भनेको छैन, खालि पहिचान। हेर्नुहोस् त, कस्ता समूह हुन्? खप्टिएका समूह हुन्, किनकि साझा सदस्य छन्। कारण लेख्नु पर्दैन यसमा, कारण सोधेको छैन, कारण सोध्यो भने मात्रै लेख्ने हो। कस्ता समूह हुन्? समूह ए र बी खप्टिएका समूह हुन्, यति लेख्दा भइहाल्यो। त्यस्तै टूको बी उत्तर है, टूको बीको उत्तर कसरी लेख्ने? समूह बीबाट बन्ने अनुपयुक्त उपसमूह उल्लेख गर्नुहोस् भनेको छ है। समूह बीबाट बन्ने अनुपयुक्त उपसमूह, समूह बीबाट बन्ने भने है, बीबाट बन्ने अनुपयुक्त भन्नाले बीका सबै सदस्य लिएर आउने है। मैले सी बराबर लेखेँ, के होला हेर्नुहोस्, सबै सदस्यहरू 4, 5, 6, 7 बीबाट बन्ने अनुपयुक्त उपसमूह भनेको छ। अनुपयुक्त भन्नाले हेर्नुहोस् त, बीमा यो बीको गोलोभित्र के के छन्? 4, 5, 6, 7 छ। यी सबै सदस्य लिए के बन्यो? यो अनुपयुक्त उपसमूह बन्यो है। अब हेर्नुहोस् त, टूको सीको उत्तर के छ? टूको सीमा समूह एबाट भन्दा समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी उपयुक्त उपसमूह बन्न सक्छन्, बनाउन सकिन्छ भनेको छ है। समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी उपयुक्त, अनुपयुक्तको कुरा गरेको छैन, के भनेको छ? उपयुक्त उपसमूह बनाउन सकिन्छन् है, उपयुक्त उपसमूह बनाउन सकिन्छन् भनेको है। अब यहाँ उपयुक्त उपसमूहको कुरा गरेको छ, त्यसैले सबभन्दा पहिला त हामीले उपयुक्त उपसमूह निकाल्ने फर्मुला चाहिँ यस्तो हुन्छ है। हामीले फर्मुला यसरी जान्नु पर्यो। पहिला सदस्य सङ्ख्या जान्छ, एका सदस्य सङ्ख्या, एका भन्नाले समूह एका है, यसलाई एन लेख्छन्। एन बराबर कतिवटा छन् एका सदस्य सङ्ख्या? हाम्रो एका सदस्य सङ्ख्या कति छन् भन्नुहोस् त? एमा कतिवटा छन्? एमा हेर्नुहोस् त, 1, 2, 3, एमा 3वटा सदस्यहरू छन्। त्यसैले सदस्य सङ्ख्या कति भयो? 3 भयो। त्यसैले उपयुक्त उपसमूहको सङ्ख्या बराबर फर्मुला हुन्छ 2 को पावर n minus 1, 2 को पावर n minus 1, 2 को पावर n भनेको कति छ? 3 माइनस 1, n भनेको सदस्य सङ्ख्या हो, त्यसैले 2 को पावर n, n भनेको 3 छ नि, 2 को पावर 3 माइनस 1, 2 को पावर 3 भनेको कति हो? 2 दुना 4 दुना 8, 8 माइनस 1, 8 माइनस 1 इक्वल टु 7। एबाट बन्ने उपयुक्त उपसमूहहरू कतिवटा रहेछन्? 7वटा रहेछन् है। एबाट बन्ने त 7वटा रहेछन् है। अब बीका सदस्य सङ्ख्या है, बीका सदस्य सङ्ख्या एन बराबर बीमा कतिवटा सदस्य सङ्ख्या छन् भन्नुहोस् त? 1 2 3 4, कतिवटा? 4वटा छन् है। त्यसैले बी अब यहाँबाट बन्ने उपयुक्त उपसमूहको, उपसमूहका भनौँ न, उपसमूहका उपयुक्त उपसमूहका सङ्ख्या ठिकै छ, उपयुक्त उपसमूहका सङ्ख्या या उपयुक्त उपसमूहहरूको सङ्ख्या भने पनि हुन्छ। यसरी हरूको सङ्ख्या बराबर 2 को पावर एन माइनस 1, यहाँ पनि यस्तै लेख्दा हुन्छ है। हरूको सङ्ख्या 2 को पावर एन, एनको भ्यालु कति छ अहिले? 4 छ। 4 माइनस 1 इक्वल टु 2 को पावर 4 भनेको कति हो? 2 दुना 4 दुना 8 दुना 16, 16 माइनस 1 है। 16 माइनस 1 भन्नाले कति भयो? 15, 15वटा बन्छन्। कहाँबाट? समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी भनेपछि समूह बीबाट कति चाहिँ बढी बन्ने रहेछ भने समूह ए भन्दा समूह बीबाट कति कम, समूह एबाट भन्दा बीमा कति चाहिँ बढी समूह बन्ने रहेछन् भनेर यहाँ 7, यहाँ चाहिँ 15 छन् भनेपछि समूह बीबाट चाहिँ सदस्य सङ्ख्या समूह ए को भन्दा चाहिँ बीमा बढी हुन्छ। यहाँ 7 छन्, यहाँ 15 छन् है। ध्यानपूर्वक हेर्नु होला विद्यार्थी भाइ बहिनी, यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। ल अब हेर्नुहोस् नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 3 है। 3 को ए के भनेको छ हेर्नुहोस् त, पहिला क्वेसन पढ्नुहोस्, क्वेसन पढ्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। 3मा चाहिँ के सोधिएको छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा भेनचित्र दिएको छ है। यतापट्टिको भेनचित्र हेर्नुहोस् त, यो भेनचित्र दिएको छ। यसमा सबभन्दा पहिला चाहिँ के भनेको छ, उपसमूहलाई परिभाषित गर्नुहोस् भनेर। त्यसैले यहाँनिर हाम्रो टपिक के हुन जान्छ, उपसमूह भनेर हुन जान्छ है। उपसमूह, मैले उपसमूहको परिभाषा पनि लेखेको छु है, त्यहाँबाट लेख्नु होला, मैले यहाँ लेखाएन, बुझ्नुहुन्छ, लेखाएको छु, पछाडिको भिडियोहरूमा हेर्नु होला, मैले परिभाषासहितको भिडियोहरू बनाएको छु, यहाँबाट लेख्नु होला। 3 को बी को उत्तर है। समूह बी को अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ है। यो भक्तपुर 2080मा सोधिएको क्वेसन हो। समूह बी को अनुपयुक्त उपसमूह, समूह बी भन्नाले हेर्नुहोस् त उतापट्टि देख्नुभयो बी लेखेको उताको गोलोभित्र है, उताको गोलोभित्र के के छ त, त्यहाँका सबै सदस्यहरू लिएर बनाउनु पर्यो। अनुपयुक्त भन्नाले ए बी भनेको छ, सी बराबर लेखौँ, के छ त्यहाँ 2 छ, कमा 3 छ, 5 छ, 7 छ है। बुझ्नुभयो? यो चाहिँ के भइहाल्यो, अनुपयुक्त उपसमूह भइहाल्यो है, बी को अनुपयुक्त समूह। त्यसपछि 3 को सी, 3 को सी को उत्तरमा के भनेको छ हेर्नुहोस् त, यदि समूह एबाट 2 र 3लाई हटाउने हो भने, कहाँबाट? समूह एबाट, एबाट हेर्नुहोस् त, यो यहाँ 2 छ, यहाँ 3 छ, हेर्नुहोस् त, यो 2 र 3लाई हटाउने भने, यो 2 र 3लाई हटाउने हो भने, यो साझा सदस्यहरूलाई हटाउने हो भनेपछि हो भने ए र बी कस्ता समूह हुन्छन् कारणसहित लेख्नु। भनेपछि कस्ता समूह हुन्छन् ए र बी? 2 र 3लाई हटायो भने कस्ता समूह हुन्छन्? अलग्गिएका हुन्छन्। यो 2 र 3ले गर्दा त खप्टिएका भएन साझा भएर। त्यसैले कस्ता समूह हुन्छन् पहिले लेख्नु पर्यो, खप्टिएका समूह हुन्छन्। कस्ता समूह होइन, खप्टिएका भन्छ है, अलग्गिएका समूह हुन्छन्, अलग्गिएका समूह हुन्छन्। अब कारण पनि दिनुहोस् भनेको छ, यहाँ कारण दिनु पर्यो, किनकि त्यसो गर्दा, असो गर्दा 2 र 3लाई हटाउँदा भन्नु खोजेको, त्यसो गर्दा समूह ए र बीमा कुनै पनि साझा सदस्य साझा सदस्य रहँदैन। साझा सदस्य नरहने बित्तिकै कस्तो समूह भयो? अलग्गिएको समूह भयो। कारणसहित लेख भनेपछि यसरी लेख्नुपर्छ है विद्यार्थी भाइ बहिनी, यसरी लेख्नुपर्छ। अब हेर्नुहोस् त यहाँ क्वेसन नम्बर 4 छ है। क्वेसन नम्बर 4 को ए को उत्तर है। पहिला एउटा के भनेको छ हेर्नुहोस् त, एउटा भेन चित्र दिएको छ। भेन चित्र दिएको छौँ, साइडमा भेन चित्र देख्नुभयो होला है। यो चाहिँ भेन चित्र हो है। सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ तिमीहरूको यो रूपन्देही बुटवल 2080 पोहोर साल आएको क्वेसन हो, पोहोर साल आएको क्वेसनहरू हुन् है यिनीहरू। अब के भनेको छ एकमा हेर्नुहोस् त, अनुपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ है। अनुपयुक्त भयो, त्यसैले अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह यो कहाँबाट लेख्ने विद्यार्थी भाइ बहिनीहरू? मैले यसको अलग्गै भिडियो बनाएको छु, त्यहाँबाट लेख्नु होला है। परिभाषा लेख्ने मात्रै हो। त्यसैले यहाँ अब अर्को हेर्नुहोस् त, 4 को बी, 4 को बी है। 4 को बीमा के भनेको छ? समूह ए का दुई सदस्यीय उपसमूह उपयुक्त उपसमूहहरू लेख्नुहोस् भनेको छ। समूह ए का दुई सदस्य, समूह ए भन्नाले यो गोलोभित्र, ए को गोलोभित्र के के छन्? 1, 3, 5, 7, यसका दुई सदस्य, दुई दुईटा मिलाएर हामीले दुई सदस्य उपयुक्त उपसमूह, अब दुई सदस्य भनेपछि उपयुक्तै हुन्छन् है, किन त्यहाँ चारवटा सदस्य छन्, दुई भनेपछि उपयुक्तै हुन्छ है। अब हेर्नुहोस् त, समूह ए का लेख्दा पनि हुन्छ है, समूह ए का दुई सदस्य उपयुक्त उपसमूहहरू यस प्रकार छन् भनेर लेख्दा हुन्छ। डाइरेक्ट यसरी लेख्दा पनि केही फरक पर्दैन है। एबी त्यहाँ छ, सी बराबर मैले के लेखेँ हेर्नुहोस् त, 1, 3 दुई सदस्य है। त्यसपछि डी बराबर 1, 5, 1, 5, ई बराबर 1, 7, त्यसपछि एबिसिडिई एफ बराबर है, एफ बराबर यो भइहाल्यो 1, 1सित भइहाल्यो। अब केसित लेख्ने? 3, 5, 3, 5, 3, 5, 3 र 5 लिएर त्यसपछि जी बराबर 3 र 7, 3, 7, एच बराबर 3, 7 भइहाल्यो। अब 3 को पालो सक्यो, 5, 7 है, 5, हेर्नुहोस् त 5, 7। यी चाहिँ यसका दुई सदस्यीय उपयुक्त उपसमूहहरू हुन् है, दुई दुईवटा लिएर है, के का? एका उपयुक्त दुई सदस्यीय उपयुक्त उपसमूहहरू है। अर्को हेर्नुहोस् त के भनेको छ, 4 को सी को उत्तर। पहिला हेर्नु क्वेसन के भनेको छ, समूह ए र बीलाई अलग्गिएका समूह बनाउन समूह बीबाट कुन सदस्य हटाउनु पर्दछ लेख्नुहोस्। ए र बीलाई अलग्गिएका समूह कुन सदस्यहरू चाहिँ हटाउनु पर्छन् है, कुन सदस्य हटाउनु पर्लान् भन्नुहोस् त। जुन साझा छन् तिनीहरूलाई हटाउनु दिने। साझा के छन् यहाँ? 1 र 3 है। समूह ए र बीलाई अलग्गिएका समूह बनाउन कुन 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 सदस्यहरूलाई हटाउनु पर्ला बनाउन सदस्यहरू 1 र 3लाई के गर्नुपर्छ? हटाउनु पर्छ है, हटाउनु पर्छ। यो हटायो भने अलग्गिएका समूह हुन्छन् है, यसरी बुझ्नु पर्यो। ल अब यो क्वेसन नम्बर 5 हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, सँगै दिएको भेनचित्र अध्ययन गरी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यतापट्टि भेनचित्र दिएको छ है। हेर्नुहोस् त भेनचित्रमा के के छ, एउटा आर र एउटा एस समूह छ। आरका सदस्यहरू ए बी सी छन् है, र एसका सदस्य चाहिँ डी ई र यो सी छन् है। यो चाहिँ हाम्रो यो कैलाली अर्थात् धनगढी 2080 भनेको पोहोर साल सोधिएको क्वेसन हो, कैलालीमा सोधिएको क्वेसन है।
त्यसपछि भनेको छ हेर्नुहोस् त, 5 को ए को उत्तर के होला भन्नुहोस् त। समूह आर र एसका सदस्यहरूलाई सूचीकरण विधिबाट देखाउनुहोस् भनेको छ। आर र एसका सदस्यहरूलाई सूचीकरण विधिबाट देखाउनुहोस् भनेको छ। यो आरका सदस्यहरूलाई सूचीकरणमा देखाउनु भने आरको गोलोभित्र के के छन् भन्नुहोस् त? ए कमा बी कमा सी। यही हो सूचीकरण विधिबाट लेख्दा पनि हुन्छ। आर र एसका सदस्यहरूलाई सूचीकरणबाट देखाउँदा भनेर यसरी लेख्दा पनि हुन्छ, या डाइरेक्ट यसरी लेख्दा पनि केही फरक पर्दैन है। एसका सदस्यहरू के छन् हेर्नुहोस्, यसको गोलोभित्र के छन्? सिडिई। सूचीकरण विधिबाट यसरी आर र एसलाई सजिलो छ है। 1 नम्बर मिल्यो है। 5 को बी को उत्तर है। सोलुसन भने समाधान भने पनि हुन्छ। समूह आरबाट बन्ने अनुपयुक्त उपसमूह, समूह आरबाट बन्ने भनेको छ। आरबाट भन्नाले आरका सदस्यहरू के के छन् हेर्नुहोस् त, एबिसी भनेपछि एबिसी चाहिँ जम्मै हुने भयो। आरएसटी बराबर लेखिदिएँ मैले। अनुपयुक्त भन्नाले सबै सदस्य लिने, ए कमा बी कमा सी, यो भइहाल्यो है। 5 को सीको उत्तर। अब सीमा के सोधेको छ भन्नुहोस् त। हेर्नुहोस् है यहाँ, कुन अवस्थामा दिएका समूह आर र एस अलग्गिएका समूह बन्दछन्? कुन अवस्थामा बन्लान् अलग्गिएका भन्नाले खप्टिएका के का कारणले बने हो? त्यो सदस्य सीका कारणले, किन त्यो साझा छ नि, हो त्यसलाई हटाउने बित्तिकै के बन्ला? अलग्गिएका समूह बन्लान् है। सदस्य सी हटाउँदा है, यसरी लेखौँ होइन, साझा सदस्य सी हटाउँदा, साझा सदस्य सी हटाउँदा के समूह के के आर र एस कस्ता समूह बन्छन्? अलग्गिएका समूह बन्दछन्। कुन अवस्थामा भनेको यही अवस्था हो। के अवस्था? सदस्य सीलाई हटाउँदाखेरि चाहिँ कस्ता समूह बन्छन्? अलग्गिएका समूह बन्छन् है। यसरी बुझ्नु होला यसलाई। अब हेर्नुहोस् त, यस्तै यस्तै किसिमको माथिको जस्तै तल पनि छ है। 6 को ए को उत्तर है। सँगै दिएको भेनचित्रको अध्ययन गरी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। उतापट्टि भेनचित्र छ हेर्नुहोस् त, सदस्यहरू देखिराख्नु भयो होला। यहाँ आरका 3 9 3 9 6, त्यहाँ 9 10 12 छन् है। आर र एसका सदस्यहरू बुझ्नुहुन्छ है। कस्ता समूह, एमा के भनेको छ हेर्नुहोस् त, कस्ता समूहलाई अलग्गिएका समूह भनिन्छ। यहाँनिर अलग्गिएका समूह भनेर टपिक राख्ने, यसको परिभाषा मैले लेखाइदिएको छु है। अर्को पुरानो भिडियो हेर्नु होला, सर्च गरेर हेर्नु होला, मैले यो राखिदिएको छु है यसको परिभाषा पनि। अब 6 को बी को उत्तर है। के भनेको छ? समूह आरका सबै एक सदस्यीय उपसमूह, समूह आर भन्नाले 3 9 3 6 9 छ, यिनीहरूका एक सदस्य उपसमूह है। आरका सबै एक सदस्य उपसमूहहरू यस प्रकार छन् भनेर लेख्दा पनि हुन्छ। मैले यहाँ डाइरेक्ट लेखिदिएँ। के के बन्ला हेर्नुहोस् त, आरएस भनेको छ टी बराबर एक सदस्य भन्दा एउटा एउटा लिने, यी एउटा आरएसटियु, यु बराबर मैले 6 लिएँ, भी बराबर 9 लिएँ, एउटा एउटा सदस्य भन्दा एउटा एउटा सदस्य, तिनवटा छन्, सक्यो है। यही यसको आन्सर भयो है। त्यसपछि 6 को सीको, 6 सीको उत्तर है। कुन अवस्थामा दिएका समूह आर र एस अलग्गिएका समूह बन्छन्? अघिको जस्तै त छ, माथिको जस्तै हेर्नुहोस् त, खप्टिएका के का कारणले बने हो? 9 होइन, किन साझा सदस्य 9 छ नि, त्यसैले साझा सदस्य के छ? 9लाई हटाउँदा समूह आर र एस अलग्गिएका समूह बन्दछन् है। यसरी बुझ्नु पर्यो है। लगभग लगभग सेम थिए है क्वेसनहरू, यी दुइटै क्वेसन। अब यो एउटा लास्ट क्वेसन छ हेर्नुहोस्।
सर्वव्यापक समूह यु बराबर 1 2 3 4 5 का दुईवटा उपसमूहहरू डी बराबर 1, 2, 3 र ई बराबर 3, 4, 5 छन्। एमा सोधेको छ, हेर्नुहोस् त, 7 को ए को उत्तर है। के सोधेको छ? खप्टिएका समूहहरूलाई परिभाषित गर्नुहोस् भनेको छ। यहाँनिर खप्टिएका समूह भनेर टपिक राख्ने, यसको परिभाषा मैले लेखाइदिइसकेको छु, अगाडि नै लेख्नु होला भिडियो हेरेर है। 7 को बी को उत्तर के छ 7मा हेर्नुहोस् त। 7 को बीमा समूह डी र ई का साझा उपयुक्त उपसमूहहरू लेख्नुहोस्। साझा भन्नाले जहिले पनि खाली त दुई सबैमा बन्छ नि, त्यसैले एउटा साझा उपयुक्त उपसमूह के हुने भयो? डी र ई का साझा उपयुक्त उपसमूह भन्नुहोस् त। डी र ई का साझा उपयुक्त उपसमूह एउटा त खाली समूह हुने भयो है, एउटा के हुने भयो? खाली उपसमूह। समूह डी र ई का साझा उपयुक्त समूह यस प्रकार छन् भन्दा हुन्छ है। एउटा यो हुने भयो र अर्को के हुने भयो? अर्को के हुने भयो हेर्नुहोस् त, ई यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, अरू त हुने भएन साझा, त्यसैले एउटा 3 हुने भयो। दुइटैमा बन्छ यो 3, यहाँ पनि बन्छ, डीमा पनि बन्छ 3, अब यो पनि बन्ने नै भयो खाली त, ईमा पनि 3 बन्छ, खाली पनि बन्छ, त्यसैले यिनी के हुने भयो? साझा उपयुक्त उपसमूह हुने भयो है। अर्को छ 7 को सी, हेर्नुहोस् त के छ यहाँ, समूहहरू डी र ईबाट कुन सदस्य हटाउँदा तिनीहरू अलग्गिएका समूह हुन्छन्। डी र ईमा साझा के छ? 3, साझा 3, त्यसैले खप्टिएको समूह भयो। अब यसलाई 3लाई हटाउँदा कस्तो समूह बन्ला? अलग्गिएको समूह बन्ला। त्यसैले समूह केबाट? डी र ई, समूह डी र ईबाट कुन भनेको छ? कुनलाई हटाउने अब? साझा के छ? 3। डी र ईबाट 3लाई हटाउँदा, 3लाई हटाउँदा के होला? तिनीहरू चाहिँ के होलान्? अलग्गिएका समूह होलान्। अलग्गिएका समूह बन्दछन्। यसरी चाहिँ हामीले जान्नु पर्यो है। यसरी चाहिँ हामीले लेख्नु, इक्जाममा लेख्दाखेरि यसरी लेख्ने हो है। यसरी लेख्यो भनेपछि 3 मार्क्स पाइन्छ है। यो बिएलईबाट लेखाएको, तिमीहरूसित बिएलई हुनुपर्छ है, विभिन्न प्रकारका बिएलई हुन्छन्। मैले चाहिँ मसित भएको बिएलईबाट यसरी चाहिँ गराएको छु। अब त्यहाँ तिमीहरूसित बिएलईमा भएका क्वेसनहरू पनि हुन सक्छन् है। यस्तै यस्तै क्वेसनहरू हुन्छन् बिएलईमा, इक्जाममा आउने खालका राखिएका हुन्छन्, तिमीहरू पनि हेर्नु होला। अब हेर्नुहोस् त, लास्टमा मैले केही नोटहरू लेखिदिएको छु। उपसमूहहरूको सङ्ख्या पत्ता लगाउने फर्मुला हुन्छ 2 को पावर एन, 2 को पावर एन, जहाँ एन चाहिँ सदस्यहरूको सङ्ख्या, सदस्यहरू जति छन् तिनीहरू त्यसको पावरमा लेखिदिने र ओपन गरेपछि जति आउँछ त्यति नै उपसमूहहरू। उपयुक्त उपसमूहहरूको सङ्ख्या लेख्नु पऱ्यो भने त्यही 2 को पावर एनबाट एउटा घटाइदिने, -1 गरिदिने है, -1 गरिदिने, एक घटाइदिएपछि उपयुक्त उपसमूहहरू निस्किन्छन्। किन अनुपयुक्त एउटा मात्रै हुन्छ, त्यो एउटा घटाएपछि उपयुक्त आइहाल्छ है। अनुपयुक्त उपसमूह जहिले पनि एउटा मात्रै हुन्छ, एउटा मात्रै हुने अनुपयुक्त है, एउटै त हुन्छ, अरू हुँदै हुँदैन है। खाली उपसमूह जहिले पनि उपयुक्त उपसमूह हुन्छ। खाली एम्प्टी सेट चाहिँ, खाली उपसमूह चाहिँ जहिले पनि त्यो उपयुक्त हुन्छ, अनुपयुक्त हुँदैन है। यसरी चाहिँ हामीले इक्जाममा गऱ्यो भनेपछि हामी चाहिँ समूहबाट पाठबाट चाहिँ कति नम्बर? 3 नम्बर, 3 नम्बर ल्याउन सक्छौँ है। हस्, आजलाई चाहिँ हामी यति नै गर्छौँ। समूह पाठबाट चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूले 3 नम्बर चाहिँ जसरी पनि इक्जाममा ल्याउनु होला र यो क्वेसनलाई नछोड्नु होला फाइनल इक्जाममा है भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। हस् त, धन्यवाद।